नेपाल क्रिकेट टिमले हरेक क्रिकेट फ्यानको सपना पुरा गरिदिएको छ। आज कतारसँगको जित सँगसँगै नेपाल क्रिकेट टिम चाहिँ 2026 वर्ल्ड कपको लागि क्वालिफायर भइसक्यो। इन्डिया र श्रीलङ्कामा हुने T20 world कपको लागि नेपालले नाम लेखाइसक्यो। नेपालले हारिसकेको म्याच चाहिँ कतारको मुखबाट खोसेर ल्याएर हामीहरू जस्तो क्रिकेट फ्यानको सपना पुरा गरेको छ। नेपाल क्रिकेट टिम तेस्रो पल्ट वर्ल्ड कपको लागि क्वालिफायर भएको छ। पहिला 2014मा खेलेको थियो, त्यहाँपछि 2024मा, अब अहिले 2026मा वर्ल्ड कप खेल्दैछ। नेपाल क्रिकेट टिमलाई तेस्रो पल्ट वर्ल्ड कपसम्म पुर्याउनुमा सबैभन्दा ठुलो हात भनेको क्यानका सचिव पारस खड्काको रहेछ। उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। पारस खड्काको कारणले नै हामीहरू चाहिँ तेस्रो पल्ट T20 world cup खेल्दैछौँ इन्डिया र श्रीलङ्कामा। नेपाल क्रिकेट टिमले अहिलेसम्म चारवटा क्वालिफायर म्याचहरू खेल्यो, चारवटामा चारमै जित निकाल्न सफल भयो। पहिलो म्याच कुवेतसँग, दोस्रो म्याच जापानसँग, तेस्रो म्याच युएईसँग र आज कतारलाई पनि हराउन पुगेको छ। त्यस कारणले नै नेपाल cricket team 2026 world cup qualifier भएको हो। नेपाल क्रिकेट टिमको ब्याटिङ तर्फबाट एकदमै खराब पर्फर्मेन्स भएर रन बनाउन नसके पनि बलिङ र फिल्डिङको कारणले नेपाल क्रिकेट टिमले लगातार चारवटा म्याच जितेको छ। नेपाल क्रिकेट टिममा धेरै इन्ट्रेस्टिङ कुराहरू पनि भइरहेछ साथीहरू। कुशल भुर्तेलको धेरै समयदेखि चाहिँ राम्रो पर्फर्मेन्स आउन सकेको थिएन, धेरै रन बनाउन सकेका थिएनन्। तर कुवेतसँगको पहिलो म्याचमा चाहिँ player of the match Kushal Bhurtel भएका छन्, 56 बलमा चाहिँ 66 रन बनाएर। त्यसैगरी जापानसँगको दोस्रो म्याचमा चाहिँ Gulshan Jha player of the match बनेका छन्, 20 बलमा 28 रन र 4 ओभरमा 20 रन दिएर 2 विकेट लिएका छन् र प्लेयर अफ the match बनेका छन् गुलसन झा। गुलसन झाको केही समयदेखि राम्रो पर्फर्मेन्स आउन सकेको थिएन, तर यहाँ आएर चाहिँ गुलसन झाले आफ्नो पर्फर्मेन्स देखाएका छन्। त्यसैगरी दिपेन्द्र सिंह एरीको एक वर्षदेखि कुनै राम्रो रन आउन सकेको थिएन। धेरै क्रिकेट फ्यानहरूले दिपेन्द्र सिंह एरीलाई आउट गर, उसको रन बने छैन, कहाँको बाघ कहाँको टाइगर, यो टाइगर होइन हाम्रो भनेर भनिरहेको थियो। धेरै भएको थियो रन बनाउन नसकेका। युएईसँगको तेस्रो म्याचमा पनि दिपेन्द्र सिंह एरीले कुनै रन बनाउन सकेनन्, 2 बलमा 1 रन बनाएर आउट भएका थिए, तर उनले 3 विकेट लिएर चाहिँ प्लेयर अफ the match बनेका छन्। त्यसैगरी सन्दीप लामिछानेको केही समयदेखि राम्रो फर्ममा नआएर सन्दीप लामिछाने राम्रो विकेट लिन नसकेको कारणले क्यान बोर्डले वेस्ट इन्डिजसँगको सिरिजमै राखेको थिएन। तर आज कतारको म्याचमा प्लेयर अफ the match चाहिँ सन्दीप लामिछाने बनेका छन्। उनले 5 विकेट लिएर प्लेयर अफ the match बनेर एकदम राम्रो पर्फर्मेन्स गरेका छन् धेरै पछि आज। त्यही भएर नेपाल क्रिकेट टिम एकदम इन्ट्रेस्टिङ बनेको छ। आज एउटाले राम्रो पर्फर्मेन्स गर्छ, भोलि अर्कोले गर्छ, पर्सि त्यसै गरी अर्कोले गर्छ। रोहित पौडेलले पर्फर्मेन्स नगरेर रोहित पौडेल आउट कि आउट भनिरहेको थिए जसले पनि, मैले पनि भन्थेँ। तर आज रोहित पौडेलको कारणले नै कतारसँग म्याच जितेको छ, उनले राम्रो रन बनाएका छन्। भनेदेखि एउटा प्लेयर नभए अर्को, अर्को नभए अर्को आएको। त्यही भएर नेपाल क्रिकेट बोर्ड र अस्ट्रेलियन कोच छन् जुन स्कट लो, उसलाई पनि गाह्रो छ कि कसलाई चाहिँ रेस्ट दिने कसलाई चाहिँ खेलाउने भन्ने थाहै हुन्न। आज एउटाले रन बनाउँछ, भोलि अर्काले बनाउँदैन। केही समयको रेस्टपछि कुशल मल्ललाई नेसनल टिममा लिएको थियो। कुशल मल्लले वेस्ट इन्डिजको सिरिजमा राम्रो पर्फर्मेन्स गरेका थिए। त्यहाँपछि भनेको ODI world cup क्वालिफायरमा कुशल मल्लको कुनै पनि फर्म छैन, कुनै पनि रन बनाउन सकेको छैन, केही पनि छैन कुशल मल्लको। त्यसै गरी वेस्ट इन्डिजको सिरिजमा आदिल आलमले पनि राम्रो पर्फर्मेन्स गरेका थिए, धेरै विकेट लिएर प्लेयर अफ the match पनि बनेका थिए। आदिल आलमलाई आज चान्स दिएको थियो पहिलोचोटि, आज आदिल आलमले गर्नै सकेन। जे भए पनि हामी नेपाल क्रिकेट फ्यानलाई 2026 वर्ल्ड कप खेल्न थियो। नेपाल क्रिकेट टिम चाहिँ वर्ल्ड कप क्वालिफायर भयो, हामीहरूको लागि त्यो नै ठुलो कुरा हो। र अहिलेसम्म जति पनि क्वालिफायरहरू म्याचहरू भयो सबैलाई जितेर चाहिँ नेपाल क्रिकेटले क्वालिफायर गरेको हो। नेपालले वर्ल्ड कप क्वालिफायर जति पनि टिमसँग खेल्यो सबै टिमलाई चाहिँ एकलौटी म्याच जितिसकेका थिए क्या। जितेको म्याचलाई चाहिँ मुखबाट खोसेर ल्याएर चाहिँ नेपाल क्रिकेट टिमले जितेको हो क्या। एकदमै इन्ट्रेस्टिङ म्याच खेलिरहेको छ नेपाल क्रिकेट टिमले, तर ब्याटिङको तर्फबाट खासै राम्रो छैन। वर्ल्ड कप क्वालिफायर त हामी अलरेडी भयौँ नै, तर वर्ल्ड कपमा गएर चाहिँ अगर ठुलो ठुलो टिमलाई हराएर टेस्ट नेसनमा नाम लेखाउनु छ भने चाहिँ नेपाल क्रिकेट टिमले यस्तो ब्याटिङ गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।